कुनै समय टाँगै टाँगाको सहर भनेर चिनिने नेपालगञ्ज पछिल्लो समयमा आएर टाँगाहरू विस्थापित भइरहेका छन्। कुनै बेला यो क्षेत्रबाट टाँगाबाटै कोहलपुर, राजा एयरपोर्ट, भारतीय बजार रुपैडिया र आँखा अस्पताल फुलटेक्रा जाने गर्दथे। तर हिजोआज आधुनिकता र बजारमा अरू रिक्साका सवारी साधन भित्रिएपछि टाँगा व्यवसाय धरापमा परेको छ। आजभन्दा 60 वर्ष अगाडिदेखि सुरु भएको नेपालगञ्जमा टाँगा व्यवसायमा विगत केही वर्षदेखि कमी आइरहेको छ। विगतका वर्षहरूमा नेपालगञ्जको टाँगा स्टेसनमा 500को हाराहारीमा देखिने टाँगा पछिल्लो समयमा आएर औँलामा गन्न सकिने मात्र टाँगा देख्न पाइन्छ। यहाँका टाँगा चालकसँग तथ्याङ्क लिने हो भने 20 देखि 25 जनासम्म मात्र यो पेसालाई व्यावसायिक रूपमा अगाडि बढाइएको पाइन्छ। किन हराउँदै गएको छ त नेपालगञ्जको टाँगा व्यवसाय? टाँगा व्यवसायीहरूको समस्या र गुनासो यसरी व्यक्त गर्दछन्।
कम भइरहेको छ त्यही अटो रिक्साबाट, यसैको लागि कम भएछ टाँगा। अब सबै यही नै चल्न लागेछ त अब टाँगा कहाँ चल्न सक्छ।
अनि यहाँदेखि टाँगामा मान्छे कसले बस्दैन, अब सब गाडी वाडी चल्दै राखेको छ, यहाँ टाँगा घोडामा कोहीले बस्दैन, अनि सब भोके प्यासे यहाँ मरिराखेको छ। अनि जनताहरू सुन्दै सुन्दैन, अब के गर्ने के गर्ने, यहाँ मोटा पसामीहरू आउँछ, अनि गरिबको सहायतै कसले गर्दैन, अनि हाम्रो बालबच्चा कसरी जिलाउनु पर्छ। अब यो कसले थाहै छैन, अब गरिब मान्छेले कसले काम आउँछ, कसले त आउँदैन।
त्यहाँ टाँगा स्टेसनमा हामी फलाम लगाउँछु घोडाको। पहिलाको नलगाउँदाखेरिमा हाम्रो धेरै आम्दानी थियो, आजकल धेरै आम्दानी छैन। अनि रुपैडियाको टाँगा नेपालगञ्जको टाँगा सबै यहाँ खतम भइसक्यो। ब्याट्री रिक्साको लाग्यो, भित्र जान लाग्यो। पहिला मैजिक चलेको थियो, टेम्पू चलेको थियो, माइक्रो चलेको थियो, जमुना बॉर्डरसम्म जान्थ्यो। आजकल रुपैडियासम्म जान लागेछ। अनि रुपैडियाको कारण त्यही हो, टाँगाको आम्दानी छैन।
विगतमा नेपालगञ्जका विभिन्न स्थानमा देखिने टाँगा अहिले धम्बोझी चोक, आँखा अस्पताल र नगर भवन अगाडि मात्र देख्न पाइन्छ। यसरी कुनै समयमा नेपालगञ्ज भनेपछि टाँगै टाँगाको सहर भनेर चिनिने नेपालगञ्ज अहिले यहाँको पहिचान गुम्दै गएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो क्षेत्रलाई टाँगै टाँगाको सहर र टाँगा व्यवसाय र व्यवसायीहरूको पेसा संरक्षण र व्यवस्थित गर्नका लागि के कस्तो रणनीति अपनाएको छ त? नेपालगञ्ज उपमहानगरपालिकाका सूचना अधिकारी ओबिराज आचार्य यसो भन्नुहुन्छ।
यो टाँगाको सहर भनेर चिनिएको सहर पनि हो नेपालगञ्ज उपमहानगरपालिका र यो धार्मिक कार्यसँग पनि जोडिएको हो र टाँगै टाँगाको सहर भनेर पनि चिनिन्छ। र यसमा के छ भने हामीले नगरलाई व्यवस्थित गर्ने क्रममा चाहिँ यो खास गरी यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै एउटा र अर्को चाहिँ हामी फोहोर व्यवस्थापनलाई पनि मध्यनजर गर्दै यो टाँगालाई चाहिँ सहरभन्दा उपमहानगरपालिकै क्षेत्रमा तर अलिकति नगरभन्दा अन्य गाविस जोडिएका जुन नगर छ अहिले त्यस्तातर्फ चाहिँ हामी सञ्चालन गर्ने कि भन्ने किसिमको चाहिँ बेला बेला हामी छलफल गरिरहेछौँ। यद्यपि त्यो पनि हुन सकेको छैन। र यहाँ समस्या के छ भने कसैको वर्षौँदेखि पुस्तौँदेखिको रोजीरोटी पनि यो टाँगासँग जोडिएको कारणले अहिले समस्या देखिएको छ।
यसरी कुनै सहर आधुनिकतातिर प्रवेश गर्दै गर्दा त्यहाँको मौलिक पहिचान गुम्ने गरी नै कसैको रोजीरोटीमाथि यसरी टाँगा व्यवसायलाई धरापमा पार्नु पक्कै पनि न्यायोचित नहोला। तर राज्य पक्षबाट भने यसको लागि सक्दो सहयोग, संरक्षण र सम्वर्धन गर्न जरुरी छ।